जङ्गलमा मानिसहरू प्रकृतिलाई नजिकबाट हेर्न र महसुस गर्नको लागि जाने गर्दछन्। रुख बिरुवा, पशुपन्छी, जीवजन्तु यिनीहरू नै त हुन् जसलाई हेर्नको लागि हामी जङ्गल जान्छौँ। तर हरबखत यो जरुरी छैन कि हाम्रो भेट यिनै चिजहरूसँग हुन्छ। कहिलेकाहीँ हामी जङ्गलमा यस्ता चिजहरू पनि देख्ने गर्दछौँ कि जसको हामीले कल्पना समेत गरेको हुँदैनौँ। आजको यस भिडियो मार्फत हामी चर्चा गर्नेछौँ मानिसहरूले जङ्गलमा देखेका 5 विचित्र चिजहरूको बारेमा। नम्बर 1, ब्रिथिङ फरेस्ट, सास फेर्ने जङ्गली जमिन। तपाईहरू यो टाइटल सुनेर अवश्य पनि अचम्ममा पर्नुभयो होला कि यो सास फेर्ने जमिन के हो। क्यानाडाको नोभा स्कोसिया जङ्गलमा ब्राइन नटल नाम गरेका एक व्यक्ति हिँडिरहेका थिए। तब उनले अचानक देखे कि केही रुखहरूले ढाकेको जमिन आफै हल्लिरहेको थियो। यो हेर्दा यस्तो देखिन्थ्यो कि जमिनले सास फेर्दैछ र यो दृश्य देख्न साथ ब्राइनले आफ्नो फोन निकाले र यस दृश्यलाई मोबाइलमा रेकर्ड गरे। यस पश्चात ब्राइनले फेसबुकको माध्यमबाट मानिसहरू सामु यस भिडियोलाई प्रस्तुत गरे। केही समयमा नै यो भिडियो पुरै भाइरल भयो र विभिन्न विद्वानहरूका अनुसार यस्तो हुनुको कारण यहाँ चलिरहेको हावालाई मानिन्छ। यी रुखहरूको फेदको ठाउँ ठाउँमा खाल्टाहरू छन् जसबाट फोर्सले चलिरहेको हावा भित्र छिर्छ। यस कारणले गर्दा यस्तो महसुस हुन्छ कि यो जमिनले सास फेर्दैछ, तर यसको पछाडिको सही कारण भने अहिलेसम्म कसैलाई पनि थाहा छैन। नम्बर 2, ह्याङ्गिङ डल्स। सोच्नुस् त, जब हामी साना थियौँ हामीलाई डल्स कति मन पर्थ्यो। कहिलेकाहीँ त हामीलाई मन परेको डल्स छेउमा नराखी हामी सुत्दैनथ्यौँ। तर जबदेखि हरर डल्ससँग आधारित फिल्महरू आए तबदेखि बच्चाहरूभन्दा बढी यिनीहरूको आमाहरू यी डल्सहरूसँग डराउन थालेका छन्। तर आज हामी यो टपिकमा कुरा गर्दैनौँ। हामी कुरा गर्न गइरहेको छौँ मेक्सिकोमा रहेको डल्स आइल्यान्डको बारेमा। यस आइल्यान्डमा ठाउँ ठाउँमा रुखहरूमा झुन्डिएको डल्सहरू देखिन्छन्। यहाँ आउने प्रायःजसो हरेक व्यक्तिले एउटा डल एउटा रुखमा झुन्ड्याएर छाडिदिन्छन्। भन्ने गरिन्छ कि यस आइल्यान्डमा एउटा सानो बालिकाको पानीमा डुबेर मृत्यु भएको थियो। तबदेखि यस बालिकाको आत्मा यी डलहरूमा जान्छ र ती डलहरूले आफ्नो आँखा झिम्क्याउँछन् र एकअर्कासँग कुराकानी समेत गर्ने गर्दछन्। यस्तै कैयौँ कुराहरू यहाँका स्थानीयहरूले बताउने गर्दछन्। नम्बर 3, अननोन पिपल। जिन्दगी बिताउन हर कोहीलाई कुनै न कुनै साथी या परिवारको आवश्यकता पर्ने गर्दछ। एक्लै जिन्दगी बिताउने बारेमा हामी सोच्ने समेत गर्दैनौँ। तर कोही व्यक्ति 10 वर्षभन्दा बढी समय जङ्गलमा नै एक्लै बस्न सक्छ? यसको जवाफ हो सक्दैन। तर स्विजरल्यान्डको जङ्गलमा एक 6 फिटको व्यक्तिलाई जङ्गलमा अक्सर मानिसहरू देख्ने गर्दछन्। यो व्यक्ति मिलिट्रीको ड्रेसमा अनुहारमा मास्क लगाएर यस जङ्गलमा एक्लै भौतारिएर हिँडिरहेको हुन्छ। जुन व्यक्तिहरूले यस व्यक्तिलाई देखेका छन् उनीहरूको अनुसार यस व्यक्तिले कसैलाई पनि हानि पुर्याउँदैन, सिर्फ उनीहरूतर्फ हेर्छ र अगाडि बढ्छ। यसलाई देख्न सुरु गरेको करिब 10 वर्ष पश्चात यसको एक तस्बिर खिचियो। यो तस्बिर यस व्यक्तिको हालसम्मकै खिचिएको एउटा मात्र तस्बिर हो र यो व्यक्ति को हो, कहाँ बस्छ कसैलाई पनि थाहा छैन। यस व्यक्तिको पछाडि लुकेको राज आजसम्म कसैले पनि पत्ता लाउन सकेको छैन। अन्डरग्राउन्ड बङ्कर, जर्मनी। उत्तरी जर्मनीमा एउटा जङ्गलको बाटो हुँदै जब दुई साथीहरू यात्रा गरिरहेका थिए तब उनीहरूले जमिनमा गाडिएको दुई पेरिस्कोप देखे। तपाईहरूलाई जानकारी गराइदिउँ कि पेरिस्कोप एउटा यस्तो चिज हो जुन सामान्यतया कुनै पनि जहाजमा लगाइएको हुन्छ। यसको सहायताले मानिसहरू लुकेर टाढा टाढासम्मको दृश्य हेर्न सक्छन्। जब यी दुई साथीहरूले यसको छानबिन गरे तब उनीहरूले तल एउटा बङ्कर भेटे जसभित्र जान एउटा बाटो पनि थियो। जब उनीहरू यस बाटोमा हिँड्न सुरु गरे तब उनीहरूले तल टाढा टाढासम्म पुग्ने धेरै ससाना बाटाहरू पाए। धेरै ठाउँहरूमा पर्खालहरू ढलेको थियो र पर्खालहरूमा विभिन्न सङ्केतहरू समेत कोरिएको थियो। तल सिर्फ अन्धकार नै अन्धकार थियो र केही स्थानहरूमा पानी समेत भरिएको थियो। यो बङ्कर दोस्रो विश्वयुद्धको समयमा जर्मन सैनिकले प्रयोग गर्ने गर्दथे र यो पेरिस्कोपको सहायताले दुश्मनहरूको हलचल अवलोकन गर्ने गर्दथे।
Number 5, free hugs in forest. भन्ने गरिन्छ कि कहिलेकाहीँ एउटै पिक्चरले हजारौँ कुराको बयान गर्ने गर्दछ, तर कहिलेकाहीँ एउटै शब्द हजारौँ कुरा बराबर हुने गर्दछ। यस्तै महसुस हुन्छ जब तपाईँ घना जङ्गलमा एक्लै यात्रा गरिरहँदा तपाईँको एक नजर यस घरमा पुग्छ। घना जङ्गलको यस डरलाग्दो घरमा लेखिएको छ फ्री हग्स, यानि कि तपाईँले यस घरमा सित्तैमा अँगालो मार्न पाउनुहुनेछ। हामी आफ्नो प्रियजनहरूसँग अँगालो यसका लागि मार्ने गर्छौँ कि हामीलाई र उनीहरूलाई रमाइलो महसुस होस्। तर कुनै पनि व्यक्ति जतिसुकै नै हिम्मतिलो भए पनि यस घरभित्र भएको व्यक्तिलाई अङ्गमाल गर्न सक्दैन। वास्तवमा यस डरलाग्दो जङ्गलमा डरलाग्दो घर छ जहाँ कोही पनि बसोबास गर्दैन। यसैको फाइदा उठाएर कसैले यस घरमा फ्री हग्स लेखिदिएको हो ताकि कुनै पनि व्यक्तिले यसलाई देख्यो भने यसको बारेमा सोचेर डराओस्। आजको भिडियोमा यति नै। आशा गर्छु आजको यस भिडियो हजुरहरूलाई मन पर्यो होला। यदि भिडियो मन परेमा यसलाई लाइक गर्न नबिर्सिनुहोला र तपाईँ यस भिडियोको बारेमा के भन्न चाहनुहुन्छ कमेन्टमा अवश्य बताउनुहोला। फेरि अर्को रोचक भिडियोको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।